बजारमा समग्रमा तरलताको अवस्था के कस्तो छ भन्ने कुरो चाहिँ राष्ट्र बैंकले दैनिक रूपमा अनुगमन गर्ने र त्यो आधारमा एक्सेस देखियो भने त्यही किसिमको इन्स्ट्रुमेन्ट, सर्टफल देखियो भने त्यही किसिमको इन्स्ट्रुमेन्ट प्रयोग गरेर तरलता व्यवस्थापन गर्ने गरेका छ। र यो पछिल्लो बिहिबारको हो है, 53 अरब रुपियाँ चाहिँ समग्रमा हाम्रो चाहिँ सिस्टममा तरलता कायम रहेको देखिन्छ। त्यो भनेको के हो भने विभिन्न वाणिज्य बैंकहरूले, वाणिज्य बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकमा राखेको मौजदातबाट हामी अनिवार्य नगद मौजदात बापतको रकम घटाउँदा कति हुन्छ, बढी भयो भने एक्सेस, घटी भयो भने सर्टफल भन्ने अवस्था हुन्छ। त्यस्तो रकम 53 अरब छ। त्यसरी समग्रमा सिस्टम एज अ होल हेर्ने हो भने तरलताको चाहिँ अभाव देखिँदैन। 53 अरब 50-60 अरब भनेको हामी चाहिँ त्यसलाई कम्फर्टेबल पोजिसन भन्छौँ, त्यसैले तरलताको अभाव होइन। अब अर्को पाटोतिर हेर्ने हो भने अहिले समग्रमा सिसिडी रेसियो भन्छौँ हामी, जुन चाहिँ झन्डै 77.5% पुगेको छ वाणिज्य बैंकहरूको। 80% नाग्नुहुन्न भन्ने नेपाल राष्ट्र बैंकको निर्देशन हो। र त्यसमध्ये पनि 28वटा विभिन्न बैंकहरूको पिक्चर हेर्ने हो भने अलग अलग किसिमको छ र केही करिब 5वटा जति बैंकको चाहिँ 80% भन्दा अलिकति माथि गएको नाघिसकेको अवस्था छ। अब त्यस्ता बैंकहरूको हकमा डिपोजिट नबढाइकन कर्जा दिन सक्ने अवस्थै हुँदैन। त्यो सीमामा ल्याउनु पऱ्यो। त्यो सीमामा ल्याउनको लागि पनि आइदर डिपोजिट बढाउनु पऱ्यो, डिपोजिटको बेस बढाउनु पऱ्यो, अथवा कर्जा घटाउने किसिमका रणनीति तय गर्नु पऱ्यो। नयाँ कर्जा प्रवाह नगर्ने अथवा कर्जा रिकभरीमा गर्ने। सेचुरेसनमा पुग्यो नि, 80% भनेर राखेको त क्या हो नि, त्यो भएपछि त स्पेस छैन। स्वाभाविक रूपमा रकम छ, फन्ड छ, तर सिसिडी रेसियोको कारणले कर्जा लगानी गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यो एउटा चाहिँ त्यो त्यस्तो किसिमको अवस्था पनि रहन्छ। र यो पछिल्लो समयमा चाहिँ अब अन्तर्ब्याङ्क ब्याजदरहरू पनि अलिकति बढ्दै गएको छ। हामी अल्पकालीन ब्याजदर भन्छौँ। ट्रेजरी बिलको रेटहरू पनि स्लाइटली माथि जाँदै गएको छ। एक वर्ष ट्रेजरी बिलको रेट चाहिँ 3% भन्दा माथि गएको छ। त्यसै गरी इन्टरब्याङ्कको रेट पनि 3% भन्दा माथि गएको छ। यसले के देखाउँछ त भन्दा अलिकति चाहिँ लोनेबल फन्ड, लगानीयोग्य साधनको अभाव रहेको भन्ने चाहिँ यसले सङ्केत चाहिँ गर्छ। तर यो चाहिँ लिक्विडिटी नै छैन, बजारमा तरलता छैन भन्ने कुरा चाहिँ होइन। कहिलेकाहीँ चाहिँ ब्याङ्कको व्यवहारले यस्ता केही समस्याहरू आउँछन् क्या। जो 80% भनेको that is the maximum limit भने हो, अप्पर लिमिट हो त्यो, होइन। सकेसम्म त्यहाँ नपुग्ने हो, होइन। 80% भन्दा तलै राख्ने हो। 80% भन्दा माथि गयो भन्नुको अर्थ त्यसले के सङ्केत गर्छ भने सम्पत्ति दायित्व व्यवस्थापनमा अलिकति थोरै चाहिँ ओभरसाइट पुगेन कि ब्याङ्कको भन्ने कुरा चाहिँ त्यसले सङ्केत गर्छ। त्यसैले अब म अहिले 78 छु, 79मा हुन्छु, यो भयो भने 80मा हुन्छु भन्ने कुरो त ब्याङ्कले आकलन गर्ने हो। त्यही अनुसारको प्लानिङ गर्नु पऱ्यो, त्यही अनुसारको चाहिँ डिपोजिटका स्ट्राटेजीहरू ल्याउनु पऱ्यो, अथवा त्यही अनुसारको चाहिँ क्रेडिट फ्लोमा त्यही किसिमको चाहिँ मेजरहरू अवलम्बन गर्नु पऱ्यो। त्यसैले यो चाहिँ लिक्विडिटीको सिचुएसन कहिले तलमाथि भन्ने यो स्वाभाविक हो, भइरहन्छ। कहिले अलि बढी हुन्छ, कहिले अलि कम हुन्छ, अनि ब्याजदर, बजारको ब्याजदरहरू प्रभावित हुन्छ, अनि ब्याङ्कको पोर्टफोलियो पनि सेचुरेसनमा पुगेको अवस्था हुन्छ। अब त्यस्तो अवस्था आइसकेपछि अनि राष्ट्र बैंकको अनुगमन पुगेन कि अथवा सुपरभिजन पुगेन कि भन्ने खालको एक किसिमको जुन भनाइ आउँछ त्योसँग सहमत हुन सकिने अवस्था रहँदैन। जस्तै म उदाहरणको लागि स्थलगत निरीक्षण भनेको चाहिँ प्रत्येक वर्ष एकपटक गइन्छ ब्याङ्कमा, त्यो अलिकति त्यसमा चाहिँ केही ल्याप्सेसहरू भएको हुन सक्ला। यो भनेको त लिक्विडिटी, बजारको लिक्विडिटीको अवस्था, डिपोजिट ग्रोथको अवस्था, क्रेडिट ग्रोथको अवस्था, एसेट लायबिलिटीको मिसम्याच, म्याचिङ, यी कुराहरू हामी चाहिँ डेली सम्बन्धित सुपरिवेक्षण विभागले अनुगमन गरेका हुन्छ। अघि मैले तपाईँलाई 53 अरब रुपियाँको तरलता छ भने त्यो के त भन्दा डेली अनुगमनको रिजल्ट हो त्यो। त्यसैले अघि मैले 5वटा ब्याङ्कहरू चाहिँ अलिकति स्लाइटली माथि गएका छन् 80% भन्दा भनेर त्यो भने, त्यस्ता ब्याङ्कहरूलाई तपाईँहरू सचेत हुनुपर्ने अवस्था आयो है भनेर हाम्रो सम्बन्धित सुपरिवेक्षण विभागले सम्बन्धित ब्याङ्कलाई फोन गरेर अथवा अलिकति गम्भीर किसिमको अवस्था रहेछ भने यहीँ बोलाएर त्यो ब्याङ्कका पदाधिकारीहरूलाई बोलाएर तपाईँहरू अब यसमा चाहिँ अलिकति अवेर हुनुहोस् र यसलाई सच्याउनुहोस्, यो रेगुलेटरी लिमिटभित्र रहने चाहिँ प्रयत्न गर्नुहोस् भन्छौँ। अब कारबाहीको हकमा चाहिँ किन कारबाही गरिएन भन्ने पनि कुराहरू आउँछ। कारबाहीको चाहिँ आफ्नो छुट्टै मेकानिजम छ। हामी मन्थ इन्डमा मन्थली एभरेज हेर्छौँ सिसिडी रेसियो, र त्यो अवस्थामा 80% नाघेको अवस्था देखियो पाइयो भने।
कारबाही, आवश्यक कारबाही गर्ने अवस्था हुन्छ। अब मानिलिउँ कसैको आज 81% छ सिसिडी रेसियो भने भोलि पर्सि उसले त्यसलाई घटाएर 80, 79, 78मा ल्याएर पनि समग्रमा मन्थली एभरेजमा त्यसले कभर अप गर्न सक्छ। त्यसैले कुनै एकै दिन, कुनै पर्टिकुलर दिनमा सिसिडी रेसियो नाग्यो भन्दैमा कारबाहीको भागीदारी भन्ने हुँदैन। तर त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ, त्यसलाई सचेत गराउनु पर्ने, अवेर हुनुपर्ने, तर त्यो सिचुएसन बुझ्नुपर्ने अवस्था रहन्छ। त्यो झकझगाउने काम चाहिँ राष्ट्र ब्याङ्कबाट हुन्छ।